वेस्ट इन्डिजका अलराउन्डर आन्द्रे रसेलले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन्। अस्ट्रेलिया र वेस्ट इन्डिज बीचको आगामी 5 खेलको घरेलु टी20 श्रृङ्खलाको पहिला दुई खेल उनको टोलीका लागि अन्तिम खेल हुनेछ। 37 वर्षीय रसेललाई 5 खेलको श्रृङ्खलाका लागि विन्डिज टोलीमा समावेश गरिएको छ। यस श्रृङ्खलाको पहिला दुई खेल जमाइकाको सबिना पार्कमा खेलिनेछ। यो उनको घरेलु मैदान हो। उनले आफ्नो घरेलु मैदानबाटै अन्तर्राष्ट्रिय क्रिकेटलाई बिदाई दिनेछन्। विन्डिज क्रिकेटले सामाजिक सञ्जाल मार्फत आन्द्रे रसेलको सन्यासबारे जानकारी दिएको छ। टी20 अन्तर्राष्ट्रियमा उनले 3 अर्धशतकीय इनिङ्स खेलेका छन् र 71 रन उनको उत्कृष्ट स्कोर हो। उनले 30.59 को औसत र 3 विकेटमा 19 रनको उत्कृष्ट प्रदर्शनका साथ 61 विकेट पनि लिएका छन्। उनको सन्यास अर्को आईसीसी टी20 विश्वकपको 7 महिना अगाडि आएको छ। आईसीसी टी20 विश्वकप फेब्रुअरी 2026मा भारत र श्रीलंकाले आयोजना गर्दैछन्। रसेल हालै वेस्ट इन्डिजबाट दोस्रो हाई प्रोफाइल सन्यास लिने खेलाडी हुन्। यसअघि वेस्ट इन्डिजका ड्यानिस ब्याट्सम्यान निकोलस पुरनले 29 वर्षको उमेरमा अन्तर्राष्ट्रिय क्रिकेटलाई विदाई गरेका थिए। 37 वर्षीय रसेल सन् 2019 देखि वेस्ट इन्डिजका लागि टी20 अन्तर्राष्ट्रिय मात्र खेल्दै आएका थिए। उनले आफ्नो करियरमा 1 टेस्ट, 56 एक दिवसीय र 84 टी20 अन्तर्राष्ट्रिय खेल खेलेका छन्। आफ्नो सन्यास घोषणा गर्दै रसेलले भावुक हुँदै भने, वेस्ट इन्डिजको प्रतिनिधित्व गर्नुको अर्थ के हो त्यो शब्दमा बयान गर्न सक्दिन। यो मेरो जीवनको सबैभन्दा गर्विलो उपलब्धिहरूमध्ये एक हो। रसेल सन् 2012 र 2016मा टी20 विश्वकप जित्ने वेस्ट इन्डिज टोलीका महत्वपूर्ण सदस्य थिए। सन् 2016को फाइनलमा उनले महत्वपूर्ण योगदान गरेका थिए।